को क्षमताको, स्वतन्त्रताको, मूल्यको, पहिचानको कुनै कुरा छैन। एकजनाको पहिचान छ यो पार्टीमा, एकजनाको इज्जत छ, एकजनाको प्रतिष्ठा छ, अरू कसैको छैन। त्यहाँ हेर्नुहुन्छ भने अरू सबै केही पनि होइन। एकजना हो, उसको व्यक्तित्व छ, अरूको व्यक्तित्व छैन। एकजनाको प्रतिष्ठा छ, अरूको प्रतिष्ठा छैन। एकजनाको नाम छ, अरूको नाम पनि छैन। एकजनाको पहिचान छ, अरूको पहिचान पनि छैन। त्यो एउटा जड पार्टीका रूपमा त्यो विकसित हुँदै गएपछि मैले त्यहाँबाट अलग हुनु बाहेक अर्को उपाय देखिनँ। अब त्यो कारणले मैले पार्टी परित्याग गरेँ र त्यस पछाडि म राजनीतिक मान्छे हुँ। सिद्धान्तका प्रति राजनीतिलाई चाहिने सिद्धान्तको खोजी गर्नु, इतिहास र सिद्धान्तका प्रकाशमा त्यसका आधारमा राजनीतिक सिद्धान्तहरूलाई, नयाँ सिद्धान्तहरूलाई व्याख्या गर्नु, निर्माण गर्नु, त्यो हरेक राजनीतिक मान्छेको महत्त्वपूर्ण, सर्वथा महत्त्वपूर्ण काम हो। तर फेरि पनि म सक्रिय राजनीतिक कर्मी हुँ। मैले जहिलेदेखि राजनीतिमा आँखा देखेँ तबदेखि म सक्रिय राजनीतिमै छु। यसो गर्दा पार्टी परित्याग गरिसकेपछि मैले के गर्ने भन्ने कुरा एउटा प्रश्न थियो। धेरै साथीहरूले चुनाव लड्नुपर्छ, जानुपर्छ फेरि पनि, किनभने संसदीय राजनीतिमा सक्रिय राजनीति गर्ने भनेको संसदमै प्रयत्न गर्ने हो भन्ने कुरा आइराखेको थियो। र यही बिचमा नेकपा माओवादी केन्द्रको साथीहरूले मसँग भन्नुभयो कि तपाईँ नेकपा माओवादी केन्द्रको यो उम्मेदवारीमा तपाईँ लड्नुहोस्। उहाँहरूको धेरै हम्बल थियो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँ स्वतन्त्र रहनुहोस्, हाम्रो चुनाव चिन्ह प्रयोग गर्नुहोस्, जस्तो कि यस्तो चलन छ, उहाँहरूले त्यो भन्नुभएको थियो। मैले भने कि म आफै यो बिचमा गएको एक वर्ष वाम एकताको कुरा गरे बापत किनारामा परिएको मान्छे हुँ। यसर्थ वाम एकताको यो झन्डा मेरो राजनीतिक आजको झन्डा हो। यस अर्थमा यसलाई कमजोर हुन दिने खालको मैले कुनै कुरा नगरौँ भन्ने मलाई लाग्छ। यसले गर्दाखेरि तपाईँहरूले भन्नुभएको प्रस्तावका लागि धन्यवाद छ तपाईँहरूलाई, नेकपा माओवादीलाई धन्यवाद छ, कमरेड प्रचण्डलाई धन्यवाद छ। तर मेरो तपाईँहरूलाई के अनुरोध छ भने तपाईँहरूले मलाई स्वतन्त्र नै हुन दिनुहोस् भनेर मैले भने। त्यसका लागि उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीसँग, खास गरी नेपाली काङ्ग्रेसको सभापतिसँग मैले कुरा गर्नुपर्छ, एकचोटि म उहाँसँग कुरा गरेर खबर गर्छु भन्नुभयो र राति 12:30 बजेतिर कमरेड प्रचण्डले मलाई भन्नुभयो कि मैले प्रधानमन्त्रीसँग पनि कुरा गरिसकेको छु, माधव कमरेडसँग पनि कुरा गरिसकेको छु र हाम्रो तर्फबाट तपाईँलाई हामी समर्थन गर्छौँ, हाम्रो तर्फबाट उम्मेदवारी हुँदैन, हाम्रो सम्पूर्ण शक्ति तपाईँको पक्षमा लाग्छ, यो कुरा हामीले निर्णय गरेका छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। यसरी मैले एउटा स्वतन्त्र वाम उम्मेदवारका रूपमा गठबन्धनले समर्थन गरेको, राजनीतिक हिसाबले भनेको मैले, राजनीतिक हिसाबले भन्दा गठबन्धनले समर्थन गरेको स्वतन्त्र वाम उम्मेदवारका रूपमा आज गएर आफ्नो उम्मेदवारी दर्ता गर्ने निर्णय गरेको छु।